महरा गिरफ्तारी नेपालकै इतिहासमा पहिलो घटना भएको जानकारहरूको दावी। सत्तारूढ़ दलले दुई तिहाईको अवसर खेर फालेको विश्लेषकको टिप्पणी।
यति ठूलो पदको व्यक्तिलाई यसरी गिरफ्तार गरेको चाहिँ यो सम्भवतः पहिलो घटना हो।
अपर्च्युनिटी आएको हो कम्युनिस्टको दुई तिहाईको, त्यो खेर जाने हो कि भन्ने चाहिँ अब देखियो।
बलात्कार अभियोगपछि पक्राउ परेका महरा सिंहदरबार प्रहरी बीटको थुनामा, सुरक्षाको कारण देखाउँदै बानेश्वर लगिएन। बलात्कार प्रयासको आरोप लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ जिल्ला अदालतले पक्राउका लागि अनुमति दिएपछि महरालाई आज साँझ सभामुखको सरकारी निवास बालुवाटारबाट प्रहरीले पक्रेको हो। प्रहरीको गाड़ीमा नबस्ने अडान लिएपछि महरालाई निजी गाड़ीमा राखेर सिंहदरबार प्रहरी वृत्तमा लगिएको छ। कानून अनुसार जहाँ उजुरी दर्ता भएको छ त्यहीँकै प्रहरी कार्यालयमा थुनामा राख्ने गरिन्छ। तर सुरक्षाको कारण देखाउँदै महरालाई उजुरी दर्ता भएको बानेश्वर प्रहरी बीटमा नराखेर सिंहदरबार प्रहरी बीटमा लगिएको हो। नेपालको राजनीतिक इतिहासमा यति ठूलो पदमा रहेका व्यक्तिलाई सरकारी निवासबाटै गिरफ्तार गरिएको यो पहिलो घटना रहेको कानूनविदहरूले बताएका छन्। घटनाक्रमपछि पक्राउ पर्नु कानूनको नजरमा सामान्य मानिए पनि यति ठूला पद धारण गरेका व्यक्ति सरकारी निवासबाटै गिरफ्तारमा पर्नु सम्भवतः पहिलो घटना भएको कानूनविद भीमार्जुन आचार्यले बताउनुभयो।
कानूनको दृष्टिकोणमा यो सामान्य प्रक्रिया नै हो। जसरी एउटा व्यक्तिलाई फौजदारी आरोप लागिसकेपछि प्रहरीले अनुसन्धानको लागि थुनामा राख्न सक्छ, त्यसै गरी सभामुखलाई पनि राख्न सक्छ। किनभने कुनै पदको कारणले अपराधबाट वा त्यसको आरोपबाट उन्मुक्ति पाउने भन्ने हुँदैन। राजनीतिक नेपालको सन्दर्भमा चाहिँ अब यति ठूलो पदको व्यक्तिलाई यसरी गिरफ्तार गरेको चाहिँ यो सम्भवतः पहिलो घटना हो। त्यसको चाहिँ आफ्नो ठाउँमा महत्व वा चर्चा होला।
संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी शाहीले आफूमाथि बलात्कार प्रयास गरेको भन्दै महरा विरूद्ध किटानी जाहेरी दिएकी थिइन्। बलात्कारको आरोप लागे लगत्तै महराले सभामुख पदबाट राजीनामा दिए पनि सांसद पदबाट भने राजीनामा दिनुभएको छैन। तर उहाँ सम्बद्ध सत्तारूढ़ दल नेकपाले अब महरालाई सांसदका रूपमा नचिन्ने बताइसकेको छ। यदि अदालतमा बलात्कार प्रयासमा मुद्दा दर्ता भए महराको सांसद पद सोही दिनबाट निलम्बनमा पर्ने कानूनविद आचार्यको भनाइ छ।
प्रतिपक्षले पनि भोलि काङ्ग्रेसले पनि उठाउँछ यसलाई, यसका कुराहरू पार्टीभित्रको आन्तरिक चाहिँ जीवन पनि यसबाट प्रभाव।
उहाँको सांसद पद चाहिँ जुन दिन अदालतमा मुद्दा दर्ता हुनेछ, जबरजस्ती कराउनेको प्रयास गरेको वा उद्योग गरेको भनेर, अनि मुद्दा दर्ता भइसकेपछि मात्रै सांसद पद निलम्बन हुन्छ। र भोलि उहाँले मुद्दा हार्नुभयो र सजाय पाउनुभयो भने त्यति बेला उहाँको पद नै सदाको लागि जान्छ।
मुद्दा चाहिँ उहाँले जित्नुभयो भने चाहिँ त्यो निलम्बन भएको सांसदको पद के हुन्छ?
त्यो चाहिँ फेरि उहाँको सांसदको अवधि जतिसम्म रहन्छ नेपालमा संसदको अहिलेको प्रतिनिधि सभाको त्यो अवधि बाँकी रहेपछि बाँकी अवधिको लागि उहाँ सांसद हुनुहुन्छ।
दशैंको रमझम चलिरहेका बेला महरा प्रकरणले अहिले मुलुक हल्लाएको छ। राजनीतिको शिखर चढेका महरालाई कलंकको टीका लगाउने यो घटनाले सत्तारूढ़ दलभित्रको शक्ति सन्तुलनमा पनि जोड घटाउ गरेको छ। यो घटनालाई दुई तिहाईको समर्थन प्राप्त ओली सरकारलाई जनप्रिय काम गरेर जनमत थप बलियो पार्न प्राप्त अवसर खेर जाने अध्यायका रूपमा आफूले बुझेको विश्लेषक पुरञ्जन आचार्यले बताउनुभयो।
प्रतिपक्षले पनि भोलि काङ्ग्रेसले पनि उठाउँछ यसलाई, यसका कुराहरू पार्टीभित्रको आन्तरिक चाहिँ जीवन पनि यसबाट प्रभावित हुन्छ होइन। त्यो डाइनामिजम छँदैछ, किनभने पार्टी एकीकरणको प्रक्रिया पनि चाहिँ यिनीहरूको चाहिँ टेक्निकली अगाडि बढिरहेको हो, त्यति धेरै चाहिँ मनोभावबाट अगाडि बढिरहेको पनि देखिँदैन। यिनीहरूको आफ्नो आफ्नै छुट्टै छुट्टै डम्फु बजाइरहेका थिए। त्यसले गर्दा अब यो चाहिँ अब नेपालको राजनीतिमै यसको चाहिँ जुन चाहिँ एउटा चाहिँ अपर्च्युनिटी आएको हो कम्युनिस्टको दुई तिहाईको, त्यो खेर जाने हो कि भन्ने चाहिँ अब देखियो।
बलात्कारको आरोप लागे लगत्तै सभामुख पदबाट राजीनामा दिएर महराले उच्च नैतिकता अपनाउनु भएको थियो। तर पीड़ित भनिएकी महिलाले पटक पटक भनाई फेर्ने गरेपछि यो घटनामा षड्यन्त्रको गन्ध भने अवश्य आएको छ। त्यसैले घटनाको सबै कोणबाट सत्य तथ्य र निष्पक्ष छानबिन गर्न प्रहरी चुक्नु हुँदैन।